पारिवारिक राफ्टिङको लागि सम्भावना बोकेको आँधी खोलामा प्रत्येक वर्षमा झैँ यस वर्ष पनि आन्तरिक पर्यटनको विकास तथा आँधी खोला संरक्षण सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले जलयात्रा कार्यक्रम सम्पन्न गरिएको छ। धार्मिक पर्यटनको उच्च सम्भावना बोकेको आँधी खोला रामायणका एक पात्र श्रवण कुमारको मृत्यु पश्चात उनको शोकमा शोकाकुल अन्धा अन्धी माता पिताले बगाएको आँसुको नामबाट बनेको अन्धा अन्धी खोला अपभ्रंश भएर आँधी खोला बनेको हो भन्ने किंवदन्ती रहेको पाइन्छ। यस खोलाको संरक्षण र प्रवर्धन हुन नसक्दा भारतबाट आउने हजारौं पर्यटकले यही खोलाको छेउबाट सिद्धार्थ राजमार्ग प्रयोग गर्दै पोखरा मुक्तिनाथसम्म पुग्ने गरेको भए पनि यसको प्रचार प्रसार हुन नसक्दा यस खोलाको ऐतिहासिक र धार्मिक महत्त्व कमजोर बन्दै गएको छ। यता आँधी खोले सभ्यता सिङ्गो स्याङ्जावासीको सभ्यता भएकाले यसको संरक्षण गर्नुपर्नेमा जोड दिन्छन् सरकारवालाहरू।
जीवनमा यति महत्त्वपूर्ण छ, हाम्रो यहाँको सभ्यताको केन्द्रमा छ। बल्ल हामीले खोलालाई जोगाउन चाहन्छौँ, त्यसलाई फोहोर गर्न हुँदैन भन्ने चाहिँ एउटा चेतना जान्छ। त्यसको सुरुवातको लागि चाहिँ यो हो।
आँधी खोला स्याङ्जाको चिलाउने बासबाट सुरु भएर स्याङ्जाकै आँधी मुहानमा समाप्त हुने एउटै खोलाको रूपमा लिन सकिन्छ। यसको संरक्षण हुने हो भने सिँचाइ, धार्मिक पर्यटन, आँधी खोला हाइड्यामको निर्माण जस्ता क्रियाकलापले सिङ्गो स्याङ्जाको आर्थिक अवस्थामा परिवर्तन ल्याउन सकिन्छ। नेपाल टेलिभिजनका लागि सुशील सुवेदीको रिपोर्ट।